जुम्लाका नागरिकलाई हालै जिल्लाका स्थानीय तहले ओडाबाट अनुदान नुन वितरण गर्न थालेपछि दैनिक जीवनमा ठूलो सहजता प्राप्त भएको छ। पहिलेदेखि नै नागरिकहरूले सदरमुकाम खलङ्गामा जानुपर्ने बाध्यता अन्त्य भएको छ। यहाँका बासिन्दाहरूले अब ओडाबाट नै आवश्यक नुन प्राप्त गर्न सक्ने भएका छन्, जसले गर्दा उनीहरूको समय र धन दुवैको बचत हुने भएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले स्थानीय तहहरूलाई ओडामा दर्ता भएका घर लगत अनुसार प्रति व्यक्ति 5 केजीका दरले नुन वितरण गरिरहेको जानकारी दिएको छ। यसबारे तिला गाउँपालिकाका अध्यक्षले भनेका छन् कि यसले दशैं जस्तो विशेष चाडमा नुनको अभाव हुन दिँदैन। यसलाई मध्यनजर गर्दै नुनको पर्याप्त आपूर्ति सुनिश्चित गर्नका लागि चाँडै आवश्यक सामग्रीको व्यवस्थापन गरिरहेको दावी गरिएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनका प्रमुखले पनि यस वर्षका लागि पनि पालिकाले नुनको आपूर्ति भइसकेको जानकारी दिएका छन्। खलङ्गाको गोदाममा 1160 क्विन्टल नुन मौज्दात रहेको र चालु आर्थिक वर्षमा नगरकोट र गोरुचौर डिपोमा 1-1 हजार क्विन्टल र खलङ्गाको डिपोमा 4000 क्विन्टल नुनको कोटा तोकिएको छ। यस सुविधाले जुम्लाका नागरिकहरूलाई नुनको खरिदमा हुने कठिनाई समाप्त भएको छ। यसैले स्थानीय प्रशासनको पहलले यहाँका बासिन्दाहरूको जीवनमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। नुनको सहज उपलब्धता चाडपर्वका अवसरमा खाद्य सुरक्षामा पनि योगदान गर्नेछ। दशैं पर्वको आगमनसँगै उपभोक्ताहरूको लागि खसी, बोका र च्याङ्राको माग उच्च हुने गर्दछ। यसै सन्दर्भमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आइतबारदेखि खसी, बोका र च्याङ्रा बिक्रीको औपचारिक सुरुवात गरेको छ। राजधानी काठमाडौँ लगायत प्रमुख सहरहरूमा सञ्चालन हुने यो बिक्री अभियानले दशैंको समयमा गुणस्तरीय मासु आपूर्ति गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। कम्पनीका अनुसार खसी बोका प्रति केजी 660 रुपैयाँ र च्याङ्रा प्रति केजी 1220 रुपैयाँमा बिक्री गरिनेछ। यी मूल्यहरू सरकारी नियम अनुसार तोकिएका हुन्, जसले उपभोक्ताहरूलाई बजारमा देखिने अत्यधिक मूल्य वृद्धिबाट जोगाउने उद्देश्य राखिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा बिक्री केन्द्रहरू स्थापना गरिएको छ, जहाँ उपभोक्ताले सजिलै जनावर खरिद गर्न सक्नेछन्। खाद्य कम्पनीले यस वर्षको दशैंलाई ध्यानमा राख्दै पर्याप्त मात्रामा खसी, बोका र च्याङ्रा उपलब्ध गराउने तयारी गरेको छ। बिक्रीका लागि राखिएका सबै जनावरहरूको स्वास्थ्य परीक्षण गरिसकेको छ र जनावरहरूको तौलमा कुनै किसिमको ठगी नगर्न विशेष निगरानी राखिएको छ। तौल पारदर्शिताका लागि जनावरहरूको डिजिटल तौल मापन गर्ने उपकरण राखिएको छ, जसले उपभोक्ताले खरिद गर्दा जनावरको वास्तविक तौल थाहा पाउन सक्नेछन्। यसैगरी कम्पनीले काठमाडौँ बाहिरका उपत्यकाहरूमा पनि सेवा विस्तार गर्ने योजना बनाएको छ। पोखरा, बुटोल, विराटनगर जस्ता सहरहरूमा पनि बिक्री केन्द्रहरू खोलिने तयारी भइरहेको छ। यसले उपत्यका बाहिरका उपभोक्ताहरूलाई पनि सुलभ मूल्यमा गुणस्तरीय जनावर उपलब्ध गराउनेछ। विशेषज्ञहरूको भनाइमा दशैंको समयमा अत्यधिक मासुको मागले गर्दा बजारमा मूल्य वृद्धि र गुणस्तरमा कमी आउने जोखिम हुने गर्दछ। तर सरकारी प्रयासले गर्दा उपभोक्ताहरूले सहज रूपमा उचित मूल्यमा स्वच्छ र स्वस्थ मासु पाउनेछन्। जनावरहरूको बिक्री सुरु भएसँगै काठमाडौँ लगायत विभिन्न स्थानहरूमा चहल पहल बढ्दै गएको देखिन्छ। सरकारी नियम र खाद्य व्यवस्था कम्पनीको पहलले नेपाली उपभोक्ताहरूलाई दशैंको समयमा सहज र सुरक्षित मासु खरिद गर्न सहयोग पुर्याउने विश्वास गरिएको छ।
महोत्तरी जिल्लामा चाडपर्व नजिक हुन लागेका बेला सरकारबाट आर्थिक सहयोगमा रकम पाएपछि महोत्तरीका उखु किसान खुसी भएका छन्। राज्यबाट आर्थिक सहयोग पाउने कुनै आशा नभएको बेला रकम पाएपछि महोत्तरीका किसानहरू मक्ख परेका छन्। कार्यालयका अनुसार आर्थिक सहयोग रकम बैंक खाता भएका सबै किसानले पाएका र नहुनेले पनि धमाधम खाता खोल्न थालेको र रकम दाखिलाको क्रम जारी रहेको बताएका छन्। आर्थिक सहयोगमा रकम आएको खबरले किसानहरू दङ्ग परेका छन्। दशैंमा कसरी छाक टारौँ सोचिराखेको बेला आर्थिक सहयोग रकम आएपछि भङ्गाहा 4का उखु किसानहरूलाई दशैं उपहार पाए जस्तै बताएका छन्। बर्दिवास 9 पशुपति नगरका किसानहरूले पनि चाडपर्व अघि आर्थिक सहयोग रकम पाउँदा राहत मिलेको बताएका छन्। आर्थिक वर्ष 2080-81 मा गौशाला 1 स्थित एभरेस्ट सुगर एन्ड केमिकल इन्डस्ट्रिजलाई उखु बेचेका किसानले आर्थिक सहयोग बापतको रकम पाएका हुन्। उक्त उद्योगलाई गत वर्ष उखु बेचेका 14,484 किसानका खातामा उनीहरूले बुझाएका उखुको परिमाण अनुसार प्रति क्विन्टल रु 70 का दरले आर्थिक सहयोग रकम दाखिला भएको कोष तथा लेखा नियन्त्रण कार्यालयमा राखेको छ। किसानलाई रु 20,33,15,811 अनुदान दिइएको हो। महोत्तरीमा दुईवटा चिनी उद्योग सञ्चालनमा रहेका भए पनि 2 वर्ष अघि मात्र सञ्चालनमा आएको सिद्धिविनायक चिनी उद्योगले अघिल्लो वर्ष प्राविधिक गडबडीले उखु क्रसिङ गर्न सकेका थिएनन्। एभरेस्ट चिनी उद्योगले भने 29,04,511 क्विन्टल उखु क्रसिङ गरेर 2,64,511 क्विन्टल चिनी उत्पादन गरेको थियो। सरकारले पछिल्ला 3 वर्ष यता उखुको आर्थिक सहयोग रकममा प्रति क्विन्टल रु 5 बढाएर रु 70 पुर्याएको हो। उखुको समयमा नै भुक्तानी तथा सरकारबाट अनुदान पनि पाएका यहाँका किसानहरूले उखु खेती विस्तार गर्ने योजनामा रहेको उखु उत्पादक कृषक संघले बताएका छन्। हाल यहाँ 10,000 बिघामा उखु खेती भएको बताउँदै कृषक संघले उखु उत्पादक किसानको सहभागितामा प्रत्येक वर्ष क्रसिङ सिजन अगावैको मूल्य निर्धारण हुनुपर्नेमा जोड दिएको बताएका छन्।
पाल्पाको रामपुर क्षेत्रका किसानहरू धान बालीमा सेतो पुतलीको व्यापक प्रकोप देखिएपछि चिन्तित बनेका छन्। यस प्रकोपका कारण धानको पात पहेँलो हुने, बिस्तारै सुक्ने समस्या उत्पन्न भएको छ। जिल्लाका अन्य स्थानहरूमा आशंकित मात्रामा समस्या देखिए पनि रामपुर नगरपालिकामा भने यो समस्या व्यापक रूपमा फैलिएको छ, जसले गर्दा किसानहरूको उत्पादनमा गम्भीर असर पर्ने सम्भावना छ। प्रकोपले गर्दा मुख्य खाद्यान्न बाली धानको उत्पादन घट्ने चिन्ताले किसानहरूलाई थप समस्यामा पारेको छ। रामपुर नगरको करिब 600 हेक्टरभन्दा बढी क्षेत्रमा सेतो पुतलीको प्रकोप देखिएको छ। विशेष गरी सावित्री र हाइब्रिड जातका धानमा समस्या देखिएको छ। प्रकोपको कारण धानको पात पहेँलो हुँदै सुक्ने अवस्थामा पुगेको छ, जसले गर्दा उत्पादनमा ठूलो गिरावट आउने आशंका गरिएको छ। प्रकोप देखिएपछि नगरपालिकाले तुरुन्तै अभियान सञ्चालन गरेर किसानहरूलाई व्यवस्थापन विधिका साथै औषधि वितरण गरेको छ। कृषि शाखाका अनुसार केही क्षेत्रमा प्रारम्भिक उपचारपछि सुधार देखिएको छ र थप प्रभावित क्षेत्रहरूमा पनि क्रमिक रूपमा सुधार भइरहेको छ। रामपुरसँगै जिल्लाका अन्य स्थानहरू जस्तै माथागढी र तिनाउ क्षेत्रमा पनि सेतो पुतलीको प्रकोप देखा परेको छ। कृषि ज्ञान केन्द्रका अनुसार समस्या गम्भीर भएकाले निर्देशनालयसँग समन्वय गरेर स्थानीय तहमा उपचार कार्य अघि बढाइएको छ। पोहोरतिरको दशैंको बेला धान भित्राउने तयारीमा रहेका किसानहरू अहिले बेमौसमी वर्षा र पहिरोको कारण गम्भीर चिन्तामा छन्। विशेष गरेर बर्खाको मौसममा कठोर मेहनत गरेर रोपिएका धान बालीहरू अचानक आएको पानी र पहिरोले क्षति पुर्याएकाले किसानहरू चिन्तित भएका छन्। यस वर्षको बर्खाका सिजनमा किसानहरूले धानको राम्रो उत्पादनको आशा गरेका थिए। तिनीहरूले आफ्नो श्रम र समय लगानी गरेर हरियाली धानका बोटहरू रोपेका थिए, तर पछिल्लो समयको बेमौसमी वर्षा र लगातार पहिरोले धान बालीलाई व्यापक असर पुर्याएको छ। पहिरोका कारण खेतहरूमा जलभराव र माटोको कटान भएको छ, जसले गर्दा बालीलाई ठूलो क्षति पुगेको छ। एक पीडित किसानका अनुसार बर्खामा धेरै मेहनत गर्यौं, तर अहिलेको मौसमले सबै सपना चकनाचुर पारिदियो। हिउँदामा धान खाउँला भन्ने आशामा थियौं, तर अहिले हाम्रो मेहनत व्यर्थ भएको छ। किसानहरूको यस चिन्तामा सरकारको ध्यान आकर्षण गर्नुपर्ने अवस्था आएको छ। बाढी र पहिरोको क्षतिको मापन गर्न र प्रभावित किसानहरूको सहयोगका लागि उचित योजना बनाउन स्थानीय निकाय र सरकारले एकत्रित प्रयास गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ। विशेषज्ञहरूका अनुसार यदि समयमै उद्धार र राहत कार्य गर्न सकिएन भने यसले आगामी समयमा खाद्यान्नको अभाव र भोकमारीको समस्या उत्पन्न गर्न सक्छ। यसैले किसानहरूको उद्धारका लागि सरकार र अन्य निकायले तत्काल कदम चाल्नुपर्ने अपेक्षा गरिएको छ। कृषि विभागका अनुसार धान बालीलाई क्षति पुगेका किसानहरूको मुआवजा र राहतका लागि आवश्यक प्रक्रिया अगाडि बढाइरहेको छ। यसका लागि उचित योजना समेत बनाइएको छ, जसमा किसानहरूको शारीरिक र आर्थिक अवस्थामा मद्दत पुग्ने लक्ष्य राखिएको छ। यसरी किसानहरूको सङ्घर्ष र सङ्घर्षको कथाले कृषि क्षेत्रमा चासो र चिन्ताको वातावरण सिर्जना गरेको छ।
अब सरकार र स्थानीय सरकारहरूले सक्रिय भूमिका निभाएर यी किसानहरूको सहयोग गर्ने समय आएको छ। काठमाडौँ महानगरपालिकामा रहेको तरकारी बजार कालीमाटी तरकारी बजारमा धेरैजसो तरकारीको भाउ बढेको छ। असोज 11 र 12 गते अविरल वर्षासँगै आएको बाढी पहिरोले गर्दा बाटो अवरुद्ध र बजार डुबानले गर्दा तरकारी तथा फलफूलको मूल्य वृद्धि भएको हो। कालीमाटी फलफूल तथा तरकारी बजारले तरकारी तथा फलफूल मूल्य निर्धारण गरेको छ। उक्त बजारमा अहिले लोकल गोलभेडा प्रति केजी 85 रुपैयाँ, टनेलको गोलभेडा 100 रुपैयाँ रहेको छ। त्यसै गरी भान्टा लाम्चो 75, भान्टा डल्लो 85, मकै बोडी 95, मटर कोसा 216, लोकल घिउ सिमी 110, हाइब्रिड सिमी 110, परवर लोकल 110, घिरौला 110, फर्सी हरियो 85, परवर तराई 110, फर्सी पाकेको 45, भिन्डी 85, पिँडालु 65, इस्कुस 67, आलु रातो 82, आलु रातो भारतीय 56, मुडे आलु 87, प्याज सुकेको 127, लोकल गाजर 135, तराई गाजर 125, तराई बन्दा 35, काउली 95, रातो मुला 45 र सेतो मुला 35 रुपैयाँमा किनबेच भइरहेको छ। त्यसैगरी सो बजारमा रायोको सागको औसत मूल्य प्रति केजी 145 रुपैयाँ, पालुङको साग 140, तोरीको साग 55 र हरियो प्याज 186 रुपैयाँ मूल्य रहेको छ। उक्त बजारमा डल्ले च्याउ 426, कुरिलो 576, न्युरो 85, रातो बन्दा 176 र गान्टे मुला 85 रुपैयाँमा बिक्री भएको छ। बजारमा फलफूलको मूल्य पनि वृद्धि भएको छ, जहाँ स्याउ 310, अनार 340, काँक्रो 35, नेपाली मेवा 45, भारतीय मेवा 95, अम्बा 55, किवी 340, भुइँकटो 190 प्रति केजी र केरा दर्जनको 145ले किनबेच भइरहेको छ।